रवि लामिछाने दोषी देखिरह्यो नि त सहकारी ठगी प्रकरणमा।
रिपोर्टमा चाहिँ नि मतलब के भने अनुसन्धानको रिपोर्टले चाहिँ नि ऊ दोषी देखिन्छ भन्ने कुरा छ, तर ठगी नै भनेर चाहिँ किटान गरेको छैन।
अनि तर कस्तो अचम्मको दोषी देखियो क्या, सहकारीबाट पैसा ल्याउँदा चाहिँ दोषी देखिएन अरे, अनि गोर्खा मिडियामा ल्याएर त्यो चलाउँदा चाहिँ दोषी देखियो अरे कि।
त्यस्तै त हुन्छ नि, किनभने सहकारी ठग्ने एउटा थरी भयो, जो सहकारी पदाधिकारी, अध्यक्ष, उपाध्यक्ष होइन, र चाहिँ नि अब क्यासियर त अहिले रमतेल त जेलमै छन्। अब त्यो पैसा चाहिँ नि जोबाट आयो त्यो डाइरेक्ट चाहिँ नि मतलब के भने पीडितलाई ठग्ने चाहिँ नि सञ्चालक भए। त्यो पैसा आएर मिडियामा जब आइसकेपछि त्यो मिडियामा त्यो इन्भल्भ भयो, त्यसमा चाहिँ अब पैसा त सहकारीकै आएको देखियो, त्यस कारण दोषी भने हो। तर डाइरेक्ट चाहिँ नि मतलब के भने उसलाई ठग भन्नु चाहिँ मिल्दैन।
त्यही त अस्ति त सहकारी ठग सहकारी ठग भन्थ्यो नि त सदनमा, त्यत्रो भनेको सुन्नु
पैसा कसले भन्यो, कसले भन्यो, कसले भन्यो? हामीले भनेको छैन। मैले के भनेको छु, सहकारी ठग होइन, सहकारी ठगको महाठग भन्ने मैले।
तपाईँले ठग हो र महाठग भने
म त महाठग भन्नु अहिले नै भन्छु नि।
रवि लामिछाने महाठग हो त।
अनि हो त, ठगीलाई चाहिँ कारवाही हुन्छ, महाठगीलाई कारवाही गर्ने कानुनै छैन।
ओके, दोषी ठहरी के हुन्छ त रवि लामिछाने जेल जान्छ
पैसा तिर्नुपर्छ, पैसा तिर्नुपर्छ, अरू के गर्नु छ र?
भनेपछि गोर्खा मिडियामा जति पैसा आयो त्यसको 15% उनले तिर्नु।
15% उसले तिर्नुपर्छ। ढरोटी राखेपछि ऊ छुटिहाल्छ, उसलाई जेल हाल्नुपर्ने। तर एउटा ठुलो बदनाम चाहिँ के भयो भने राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने जुन चाहिँ मतलब हौवा लिएर आएको थियो नि, अब यो मान्छे बदमास रहेछ भन्ने चाहिँ नि किन मिलेन?
अनि बदमास कसरी भन्न मिल्छ भने सहकारीबाट आएको पैसा न उनले सहकारीमा माग फारम भरेको हो, न काहीँ ल्याप्से लगाएको हो, न साक्षी बस्या हो, न हस्ताक्षर गरे हो।
होइन होइन उनले होइन उनीहरूको सिग्नेचरबाट चाहिँ पैसा चलाउनु भयो त।
अनि धनराज गुरुङहरूको त हस्ताक्षर सहित बाहिरिसक्यो,
सहकारीमा तपाईँको पैसाको लेनदेन त तपाईँको चाहिँ नि उसको सिग्नेचरबाट भएको देखियो नि। त्यस कारणले ऊ ठग होइन, ऊ महाठग हो। ठगेर ल्याएको चिजलाई ठगलाई नै ठग्नेले महाठग हुन्छ। तर महाठगलाई कारवाही गर्ने केही छैन, कानुन छैन। ठगलाई कारवाही गर्ने कानुन छ। त्यस कारणले ठगी गर्नेलाई एउटा कारवाही हुन्छ, ऊ चाहिँ मतियारको रूपमा उसले पनि पैसा तिर्नुपर्ने आउँछ। कुरा त्यही हो। कति प्रतिशत यहाँ चाहिँ तपाईँको ऊ छ त्यति पैसा तिर्नुपर्छ,
भनेपछि उनको सांसद पद निलम्बनमा जाँदैन।
जाँदैन। अब निलम्बन त के जनताले निलम्बन गरिदिइहाल्छ नि त्यस्ता फन्टुस ठगहरूलाई, महाठग भनौँ न। अब फेरि हो त,
फेरि फन्टुस भन्नुहुन्छ त, देशको लागि केही गर्छु भनेर आएको युवाहरूलाई तपाईँहरूले अनि महाठग फन्टुस भन्नुहुन्छ के?
अब देशको लागि अब फटाइ अनि फटाइ गर्ने, अनि त्यस देशको लागि गर्ने भनेर भन्ने फटाइ गरेको खोइ के को ल्याएको, के को ल्याएको?
फटाइ गरे हो त, अब ल्याए त जीबीले ल्याए त, अब अकाउन्टमा हाले, खातामा हाले त सहकारीले त ट्रान्सफर गर्ने होइन होला।
उसले त्यो जेबीलाई फकाएर ल्याएर पैसा हाल्नु लगायो। जेबीको पैसा हो टिभी गर्ने अथवा चाहिँ म त के भने ग्यालेक्सी खोल्ने दिमाग कसको? रविको, जेबीको होइन।
रवि भट्टाङ गएको को जीबी हो नि त।
होइन,
रवि
जेबीका रवि गएको पैसा लिन। त बुझ्नुहोस् न, यो जेबी भन्ने मान्छे त यस्तै किसिमको काम गर्ने हो नि पहिलेदेखि।
होइन, रवि लामिछाने भनेका छन् त, हामी बैङ्कमा लोन लिन गएको थियौँ, तर बैङ्कमा लोन लिन जाँदाखेरि त्यो करोड 1-2 करोड लोनको लागि चाहिँ म त्यहाँ आउँदिनँ, ब्याङ्कमा आउँदिनँ, 1-2 करोडको मान्छे हो म भनेर उहाँले थर्काउनु भयो। त्यस पछाडि हामी लोन नलिकन फर्क्यौँ टेलिभिजन खोल्ने बेलामा भन्नुभएको छ त।
ठिक छ त, ठिक छ त। अब ब्याङ्कको महाब्याङ्क रहेछ ऊ पनि, जेबी भन्ने ब्याङ्कको महाब्याङ्क किन ठग रहेछ नि त त्यो त।
गल्ती जीबीले गर्ने, अनि तपाईँ रवि रवि भन्ने, अनि हस्ताक्षर गर्ने धनराज गुरुङहरूको बारेमा चाहिँ तपाईँहरू नबोल्ने।
त्यो रवि सुन्नुहोस् न, अब सुन्नुहोस् न, किन धनराजको बारेमा बोलेको छैन मैले?
खै कहिले बोल्नु, मसँग बोल्नु भएको छैन,
किन ए तपाईँसँग बोल्नु, सोध्नुहोस् न धनराजको श्रीमतीको चाहिँ नि तपाईँको 76 सालमा
डिभोर्स भयो।
डिभोर्स भएको देखिन्छ, कागजी डिभोर्स, त्यो सच्चाइ डिभोर्स होइन। त्यसपछि पनि उनीहरूको लेनदेन छ, उनीहरूको मतलब के भनेदेखि ज्योतिको नाउँमा पैसा उसले तिरेको छ, धनराजले गएर तिरेको छ, र धनराजको र चाहिँ उसको चाहिँ नि श्रीमान श्रीमती भन्ने कुरा धेरै प्रमाणहरू बाहिर निस्किएको छ अहिले 76 पछि 81सम्म। त्यो चाहिँ नि कागजी हो, कागजी डिभोर्स हो, देखाउनुको लागि हो, सरकारलाई र कानुनलाई छल्नको लागि हो भन्ने कुरा प्रष्ट भइसक्यो। धनराज पनि अब त म त दोषी ठहरिसकेँ। धनराजलाई पनि काम गर्ने भनेर यो समितिले, सूर्य थापाको समितिले लेखिसक्यो अहिले, थाहा छ हो त।
कारवाही गर्ने भनेर काङ्ग्रेसले कारवाही गरेको छैन अहिलेसम्म।
काङ्ग्रेस नगरोस् न त,
त्यो महामन्त्रीहरू खुब उफ्रिन्थ्यो त। अनिखेरि
के भयो त? महामन्त्री त महामन्त्रीले खाएको छैन क्या, उफ्रिनु न त, के भयो?
के थाहा, हिजो डाक्टर अमरेश कुमार सिंहले भनेअनुसार त यो सहकारी ठगहरू अधिकांश एमाले र काङ्ग्रेस नै छन् भन्दै हुनुहुन्थ्यो भन्थे।
त्यो त पक्का हो। सहकारी ठगमा एमाले र कङ्ग्रेसै छन्, किनभने जेबी आफू पनि कहिले काङ्ग्रेसमा बस्यो, कहिले एमालेमा बस्यो।
तर एउटा कुरा चाहिँ प्रमाणित के भयो भने तपाईँ हामीले धेरै पटक होइन कुराकानी गऱ्यौँ, यो पैसा कहाँ गयो भन्ने विषयमा। जति बेला यहाँ अलिकति आर्थिक मन्दी थियो, यो पैसा कहाँ गयो भनेको सहकारीको पैसा यसरी सहकारीहरू किन यसरी समस्याग्रस्त भए भन्ने विषय हेर्दै जाँदाखेरि चाहिँ अधिकांश नेताहरूले चुनावमा पैसा खर्च गरेर पो यस्तो समस्याग्रस्त भएर रहेछ है।
चुनाव खर्च गरेर त हो त, त्यो त चुनावमा खर्च भयो, त्यो पैसा बाँडियो, बाहिर गयो, अथवा चाहिँ यिनीहरूले चाहिँ बोरामा कोचेर राखेका छन्।
3 खर्ब अपचलन भएकोमा 1.5 खर्ब चाहिँ तपाईँको नेताहरूले नै अपचलन गरेका हुन्, चुनावमै चाहिँ यिनीहरूले युटिलाइज गरेका हुन्, मासु भात खुवाउनलाई प्रयोग गरेका हुन् भन्छन्।
त्यो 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 त्यसको हिसाब त तपाईँको राष्ट्र ब्याङ्कले राख्छ, तपाईँले राख्ने मैले राख्ने होइन कि
राष्ट्र ब्याङ्कको सहकारीको राख्दा भए यो समस्या आउँथ्यो भने
होइन। राष्ट्र ब्याङ्कले के गर्न सक्छ भने कति पैसा उसले चाहिँ नि बाहिर पठाएको छ, कति पैसा ब्याङ्कमा मौजात छ, कति पैसा चाहिँ मतलब के भनेदेखि अब खेलिराखेको छ बजारमा भन्ने कुरो उसले तथ्याङ्क हरेक हप्तामा राख्छ। पैसाको
राखेर के ठुलाको त हुँदो रहेछ त। एकजना नेताले चाहिँ छोराको बिहा गर्नु 10 करोड विदेश लग्यो भन्ने कुरा आइरहेछ त।
चाहिँ नि को
एकजना नेताले लानुभयो अरे, अर्थमन्त्री वर्षमान पुन हुँदाखेरि सोध्नु भएको छ उहाँलाई इन्टरभ्यूमा,
नाम बताउनुहोस् न यहाँ। ठिक छ त, कसले लगेछ
कसले लग्यो त उहाँले पनि बोल्नु भएन।
बोल्नु भएन ल भइहाल्छ, मलाई किन सोध्नुहुन्छ त,
अनि जीबीले पैसा कसरी लग्यो त? जीबीले उता मार्ट खोले, सिङ्गापुरमा यो गरे, मलेसियामा यो गरे भन्ने कुरा आइरहेछ।
कसले भन्यो? नचाहिने नचाहिने कुरा गर्नुहुन्छ तपाईँहरू के?
तपाईँहरूले भने होइन, मिडियामा लेखिरहेछ।
त्यो लेख्छ त, लेख्ने लेख्छन् त, तपाईँले
अनि मार्ट खोले, मार्टमा गएर चाहिँ भेटेको नेपाल प्रहरीले भन्ने कुरा पढ्नु भएन?
अह मैले पढिनँ। माटसाट खोला केही छैन, जिबी आउँछ, यो आएर समस्या समाधान नि गर्छ यसले, मलाई विश्वास।
जीबी आउँछन् आउँछन् यही छन् भन्ने सुनिरहेको छ, तपाईँ आउँछन् भन्नुहुन्छ।
आउँछन् आउँछन् आउँछन्, हे तेरिका फेरि आउँछन् अथवा देखिन्छन् भन्नुहोस्, त्यसो भए नेपालमै छन् भने देखिन्छन्, सुपुर्दगी गर्छन् आफूलाई, होइन बाहिरबाट आउँछ उनी, किनभने धेरै मतलब के भने यो बदनाम भइसक्यो, या त उसको मृत्यु हुन्छ, ऊ आफै जोगिन पनि अब आउनु उपस्थित हुनुपर्छ।
होइन, आउँछन् भन्यो भने त फेरि बाहिरबाट आउँछन् भन्ने भयो नि त।
सरकार के पुलिसलाई चाहिँ आफूले आत्मसमर्पण गर्नुपर्छ, नत्र उसलाई सिध्याइन्छ मान्छेले।
जीबीलाई सिधाइन्छन् आत्मसमर्पण गरेनन् भने
अनि त सिद्ध्याउँदैन त। अनि जिबी आइसकेपछि के कुरा खुल्छ त्यो हेर्दै जानुहोस् न, अनि त्यो खुल्ने कुरा त मान्छेलाई थाहा हुन्छ नि।
के खुल्छ भन्दा योभन्दा क्लियर के छ पिक्चर?
के त्यो धेरै कुरो खुल्छ, धेरै कुरो खुल्छ, अरूको पनि खुल्छ, रविको पनि खुल्छ, किन रविको मात्र भन्ने?
रविको खुल्छ कि अरूको खुल्छ? उनले रविलाई मात्रै होइन अन्य नेताहरूलाई पनि पैसा दिएको भन्ने पो सुन्नु भएको छ त।
त्यो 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 कुरो खुल्छ नि त, त्यो कुरो खुल्छ नि। त्यसैले जीबीको आउनु जरुरी छ। जिबी यदि आएन भने, नेपालमा उपस्थित भएन भने जीबीको हत्या हुनसक्छ कुरो चाहिँ। त्यस कारण उसको आफू आत्मरक्षाको लागि पनि प्रहरीमा उसले चाहिँ नि आत्मसमर्पण गर्नुपर्छ मेरो विचारले।
भित्र दाल भात खाएर बस्यो भने सुरक्षित हुन्छ।
हो, दाल भात खाउन् अथवा त्यही ल्याउँछन् नि, पैसा भएपछि सबै कुरो आउँछ त्यहाँभित्र पनि, किन दाल भात मात्रै, दुधै खाएर बसुन् न।
अनि यो हेर्नुहोस् न, लेखा समितिका सभापति पोखरेलजी कुलमान घिसिङको विरुद्धमा बोले गर्नुभएको थियो। अब अहिले उहाँको पनि नाम आयो फेरि सहकारीको,
आयो त उहाँको श्रीमतीको चाहिँ पनि त्यस्तै रहेछ, उहाँहरू सबै त्यस्तै हो कि लगभग लगभग सबैको।
सबैको छ जस्तो लाग्यो क्या। सबै नेताहरूको होइन, यो चुनाव जितेका सबै सांसदहरूको चाहिँ एकपटक हिसाब किताब चाहिँ क्लियर गर्नुपर्ने अवस्था देखियो, देखेन त?
कसले गर्ने? यही सरकार हो, यही
अस्ति होइन भने गगन थापा उफ्री उफ्री बोल्ने, सहकारीको छानबिन गरौँ, मलाई दिनको यति कल आयो भनेर बोल्ने, अब बोल्नु परेन?
बोल्ला नि त।
रोइरहेछन् नि, मरिरहेछन् नि सहकारीका मान्छेहरू,
सहकारी मान्छे धेरै मरिरहेछन्, अहिले पनि आन्दोलन जारी छ, मान्छेले पैसा नपाएर चाहिँ मान्छे मरिरहेका छ।
अनि बोल्नु परेन? होइन त दसैँ आयो, अब के खान्छ त?
अब त्यसैले यसलाई सरकार भन्ने नै को छ भन्नुहोस् त? ठग, सहकारी ठगका नाइकेहरू।
होइन,
सरकार बस्ने त्यही छ। तपाईँ के आशा गर्नुहुन्छ तपाईँ कारवाहीको?
तपाईँ झन्डै 4 महिना संसद अवरुद्ध गरेर यो समिति बनाउन लागेको होइन।
हो,
अब छिटो चाहिँ समितिको यो ऊ देऊ, प्रतिवेदन देऊ, कारवाही गर भनेर अब फेरि गर्नु पऱ्यो नि त। अब उता भाले भिडन्त गर्दैछन् अर्कै।
अब अहिले संसदै भङ्ग भइसक्यो, बन्द भइसक्यो आजदेखि, थाहा छ कि छैन?
ए आजको यो बर्खा अधिवेशन सक्यो त्यसो भए।
अँ सिद्धि आज राति 12 बजीदेखि
भनेपछि एमाले माओवादीको
रवैया सिद्धियो। अब सडकमा को उत्रिन्छ त्यसले मात्रै गर्ने हो। अब व्यक्ति व्यक्तिले जो मतलब के भने बोल्छ त्यसलाई चाहिँ तपाईँले मैले हिसाब राख्ने हो। अब सदन बोल्दैन अहिले।
जनताको विषयमा कुराहरू त्यहाँ निकाल्यो भने जनता फेरि आक्रोशित हुन्छन् होइन, हामीलाई नै फेरि खेद्छन् भनेर बरु बन्द गरिदियो भने आनन्द।
अब त्यो चाहिँ नि त्यो अब एमालेको चाहिँ नि सभामुख भावनाले उनले बन्द गरिदिया हुन्। अब यसमा चाहिँ के भने केपी शर्माको मूल हात छ, किनभने केपी शर्माले अहिले सहन सकिरहेको छैनन् नि।
नयाँ पार्टीहरूलाई चाहिँ गाली गर्ने,
खाना आएकाहरूले
खाना आएकाहरू भन्ने, त्यस्तो नि प्रधानमन्त्री त भन्ने कुरा हो। प्रधानमन्त्री भनेर प्रधानमन्त्री भने उसले तरिकाले बोल्नुपर्छ, सबैको चाहिँ नि मतलब विश्वास जित्नुपर्छ, त्यस्तो हो नि। तर प्रधानमन्त्री आफै चाहिँ नि केटाकेटी जस्तो उफ्रिरहेछन्, फुइँ फुइँ चाहिँ सुसाइरहेछन्, किन हो तिनलाई किन त्यस्तो
अनि मनपरी बोल्ने केटोसँग पनि फेरि
मनपर्ने बोल्ने केटो छ नि? म त के भन्ला, अब हानाहान सुरु भएको छ। सबैभन्दा रमाइलो चाहिँ नि हेर्नुहोस् न, अब पर्सिको इन्द्रजात्रा छ, सुन्नुहोस् है। अब पर्सिको इन्द्रजात्रामा के गर्छ भने सरकारले पनि म्याक्सिमम् होइन केपी शर्माको हितको लागि सरकारले पनि सिभिलमा मान्छे परिचालन गर्छ, आर्मीमा पनि मान्छे परिचालन गर्छ। अब बालेन पनि कम छैन, उसका पनि 500 फौज छन् अहिले त। के त हे त्यो किन 500
कहाँ फौज छ भने बालेनको तपाईँ अचम्मको मान्छे हुनुहुन्छ, कहाँ देख्नुभयो बालेनको फौज? तपाईँ कहीँ देख्नु भएको छ?
ल ए बाबा नगर प्रहरी के हो?
नगर प्रहरी त प्रहरी हो नि सर, नगर प्रहरी हो नि, अनि बालेनको फौज भन्न मिल्छ?
त्यो प्रहरी हो त, भरे उसले चाहिँ म त सिभिल ड्रेसमा पठाउँछ। अनि मैले सिभिल ड्रेसमा थुतेर ल्याएँ भने तपाईँ मान्नुहुन्छ मलाई? सिभिल ड्रेसमा भएका नगर प्रहरीलाई म थुतेर तपाईँलाई देखाइदिएँ भने के हुन्छ? कुरा गर्नुहुन्छ, आउँछ हेर्नुहोस् न, अनि मुठभेड हुन्छ त्यहाँ, रमाइलो हेर्नुहोस्।
अचम्मको कुरा गर्नु।
हो त एकदम हो भने मुठभेड चाहिँ म त के भनेदेखि कसले कसलाई चाहिँ हुटिङ गर्ने, बालेन आऊ बालेन आऊ एउटाले भनौँ नि, अनि अर्कोले चाहिँ म त के भने केपी चोर केपी चोर अर्कोलाई भनौँ नि,
मुठभेड चाहिँ के का लागि? ए नगर प्रहरी पठाएर बालेन आऊ बालेन आऊ भन्न लगाउँछन् बालेनले।
लागिहाल्छ नि। अनि
अनि तपाईँलाई बालेनदेखि साह्रै समस्या छ कि क्या हो?
होइन समस्या छैन, तपाईँ कस्तो कुरा गर्नुहुन्छ? बालेनले नगर प्रहरीलाई सिभिल ड्रेसमा पठाउँछन्, यो पक्का हो।
हुटिङ गराउन सिभिल ड्रेसमा पठाउने
त्यसपछि उसको आफ्नो मतलब के ग्रुप छ, समूह छ युथहरूको, त्यो पनि आउँछ। अनि त्यसमा चाहिँ मतलब हुटिङ गर्नेलाई चाहिँ विशेष पैसा दिन्छ जसले पनि। हेर्नुहोस् न, भइहाल्यो। मैले यति भन्दै के पक्षमा हुटिङ हुन्छ? साधारण बालेन को हो र बालेनलाई चाहिँ बालेन आऊ बालेन आऊ भन्ने एउटा कुरो भनौँ न, त्यो भनाएको हो नि त।
राजनेता हो नि सर, बिपीलाई कस्तो भन्थ्यो?
तपाईँ के गर्ने राजनेता उनलाई 7 चोटि जन्मिनुपर्छ यो देशमा, 7 चोटि बिपीलाई। तपाईँ के जे पायो बोल्ने?
नेता हुने राम्रो गर्ने मान्छेलाई जनताले मान्दैनन्, जनताले वाइवाइ गर्दैन।
कहाँ राम्रो, के राम्रो गर्यो पत्ता बताइदिनुहोस् न मलाई, के राम्रो गर्यो?
सबभन्दा राम्रो त भ्रष्टाचार गरेनन्, सबभन्दा राम्रो त आफ्नालाई पोसेनन्।
भ्रष्टाचार ल ल आफ्नालाई पोसेनन्, आफ्नालाई कति पोसेनन्? अब महालेखाले हेर्ला नि त, विद्यासुन्दरले राखेको पैसा कति चाहिँ म त खर्च भयो भने महालेखाले प्रतिवेदन दिँदा तपाईँले हेर्नुहुन्छ, म पढ्छु
कति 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 खुवाए त तपाईँले भनिदिनु पऱ्यो नि त। अनि खालि निराधार आरोप लगाएर अहिले नै बालेनलाई सिध्याउन खोज्ने होइन।
त। ठिक छ, होइन सुन्नुहोस् न, होइन नो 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 त्यो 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 होइन, त्यो होइन।
तपाईँहरू चाहिँ पुरानोले खाइरहोस् होइन, यिनीहरू नै ठिक छन्, एमाले काङ्ग्रेसै ठिक छ भन्ने जानुभयो क्या।
जुन किसिमको अहिले चाहिँ मतलब के भनेदेखि जुन रवैया छ त्यहाँ, जो काम भइरहेको छ, त त्यसबाट चाहिँ महालेखाले कति चाहिँ मतलब बेरुजी देखाउँछ। त्यसपछि तपाईँलाई मसँग सोध्नु होला नि, धेरै समय छैन, अलिक आइहाल्छ नि। कति कुरा मैले फोरकास्ट गरेको कुरो मतलब के सिद्ध भइराखेको छ कि छैन?
महालेखाले त 22 अरब बेरुजु देखाएको छ त विद्युत प्राधिकरणको खोइ उठाएको,
अन्त फेरि प्राधिकरण नजानुहोस्, अहिले फेरि नगरपालिकामा त कुरा गर्नुहोस् न। अहिले फेरि मतलब के तपाईँ अहिले तुरन्त त्यहीँ के अरे साई नेपाल वायु सेवा निगम सिद्धियो भन्ने होला, मलाई गाह्रो छ नि त तपाईँलाई चाहिँ जवाफ दिन।
सबै पालिकामा बेरुजु देखाएको छ।
एउटा टु the point तपाईँ कुरा गर्नुहोस्।
होइन, महालेखाको बेरुजु सबै पालिकामा देखाउँछ क्या।
सबै पालिकामा छ, सबै होइन।
तपाईँ त्यसलाई नै तपाईँ आधार मानेर बालेनले करप्सन गरे भ्रष्टाचार गरे भन्न खोज्नुहुन्छ, अनि फेरि कहाँ हुन्छ?
नो नो नो, करप्सन भनेको पर्सनल्ली बालेनले करप्सन गरेको छैन, तर मनपर्दोसँगले उसले खर्च गरेको छ। कुरो त्यो
अधिकार पाएकाले गर्छन् त, भ्यू टावर बनाएको छ र
कहाँबाट के को चाहिँ अधिकार पाएको? अधिकार के हुन्छ थाहा छ तपाईँलाई?
काम नलाग्ने भ्यू टावर बनाएर राख्या हो र।
तपाईँलाई थाहा छ नगरपालिकाको अधिकार कति हुन्छ भनेर? म देखाइदिउँ कानुनमा,
अनि त्यो होला नि त, उनी एक्लैले त लगेर खाने त होइन होला, चेक काटेर लगेर।
कुरा गर्नुहुन्छ। त्यसैले के छ भने एक्लै
त्यहाँ त अरू अरू उनी मात्रै स्वतन्त्र हुन्, अरू त सबै पार्टीका छन् वडा अध्यक्षहरू त।
अब सुन्नुहोस् न, जोसुकै पार्टीका भए तापनि अस्ति एउटा के हो भने सर्वोच्च अदालतको आदेशलाई प्रमुख स्तरीय चाहिँ निर्णय भनेर सूचना प्रकाशित गरियो, त्यो तपाईँलाई थाहा छ
तपाईँहरूमा यसमा झगडा नि गरिसक्नु,
है। त्यसमा तुरन्त उसले के भन्यो भने मैले यो सूचना प्रकाशित गर्दा कुनै किसिमको आपत्ति हुने किसिमको थिएन भन्नुको अर्थ आपत्ति हुने किसिमको सूचना छ नि त, त्यस्तो गर्नु पाइन्न के हुँदैन।
अलिक प्रेजुडाइज जस्तो लाग्यो क्या मलाई तपाईँ, अलिक बायस भए जस्तो।
त्यो त्यस्तो नभन्नुहोस्, त्यस्तो नभन्नुहोस्, सिक्नु पऱ्यो, उसले पनि बुझ्नु पऱ्यो। अब मतलब कानुन बमोजिम चल्नु पऱ्यो।
होइन, सर्वोच्चको चाहिँ यस्तो छ है, पछि समस्या पर्न सक्छ भनेर जनतालाई सुसूचित गर्नु
होइन, नो नो नो, त्यो उसले होइन, सुसूचित गर्ने उसको अधिकारै होइन।
जनताले सूचना पाइसकेका थियो त, त्यही पनि त्यसो मिडियाले पनि रोक्नु पर्ने थियो
ले बाबु, ए होइन, सुन्नु, मिडिया छोडिदिनुहोस् न, उसको मतलब के विभागले सूचना गर्नुपर्ने ठाउँमा उसले किन गरे? सम्पूर्ण चाहिँ मतलब के भने अधिकार उसमा हुन्छ।
भनेपछि त्यो पार्टी
स्विपरको अधिकार स्विप गर्ने हुन्छ होइन, त्यसलाई के अरे निरीक्षण गर्ने इन्सपेक्टर हुन्छ, सफासुग्घर गर्ने सफासुग्घरका चाहिँ मतलब के कामदार हुन्छन्, अनि डिपार्टमेन्टमा चाहिँ काम मतलब काम गर्ने मान्छेहरू हुन्छन्, अनि सारा 500-600 मान्छे जति छन् त्यसको सबै काम चाहिँ एउटाले गर्ने वा वा नगर्नुहोस् न, तरिकाले गराउनुहोस्, सिस्टममा गराउनुहोस्, सुशासन चलाउनुहोस्, कानुन बमोजिम काम गराउनुहोस्, अनि पो हुन्छ त।
कानुन बमोजिम गरे होइन, न्यु रोडमा कानुन बमोजिम गरे होइन, अदालतको आदेश कुरेर गरेको होइन।
भएको छैन, भएको छैन, भएको छैन, होइन होइन, केही भएको छैन।
अदालतले स्टे अर्डर दिएको ठाउँमा उसले द्वन्द्व चलाएको छैनन्।
अहिले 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 सुन्नुहोस् न, कुरा के छ भने तपाईँको कुनै पनि कुरा सबै कुरो सबै एउटाले गर्नु हुँदैन के, यो चाहिँ प्रजातन्त्र हो।
अनि त्यही दलकै गुलामी गरिरह्यो नि त भने।
लोकतन्त्रमा कार्यविभाजन हुन्छ। प्रधानमन्त्रीले कति गर्ने, मन्त्रीले कति गर्ने, सचिवले कति गर्ने, डिपार्टमेन्टल हेडले कति गर्ने, अनि स्थानीय सरकारले कति गर्ने, प्रदेश सरकारले कति गर्ने।
अनि त्यो मन्त्री स्तरीय निर्णय भने चाहिँ के हो फेरि?
मन्त्री स्तरीय निर्णय भनेको मन्त्रीले गर्ने निर्णय हो,
अनि त्यो पनि त मेयर स्तरीय निर्णय भनेको छ त,
हुँदैन नि त त्यसरी।
आफ्नो अधिकार प्रयोग गरेर गऱ्यो होला नि,
त्यही त गऱ्यो होला त किन फेरि मतलब के भने अनि निचिक्क परेर किन चाहिँ मैले चाहिँ गरे होइन भनेर किन लेखेँ त फेरि?
अधिकार त थियो होला नि त। ठिकै छ, त्यही विषयमा तपाईँ घर खोला नजिक छैन, तपाईँलाई टेन्सन पनि छैन होइन, तपाईँको जानेवाला पनि छैन।
मेरो जानिसँग मतलब भएन नि भाइ, तरिकाले गर्नु पऱ्यो कि आतङ्क फैलाउनु
अनि यही बेला सिद्ध्याइदियो बालेनलाई भनेर तपाईँलाई पनि उचालेको छ कि अब केपी बाले
होइन। त्यो केपी बाले त के गरेका छन् बालेनको विरुद्धमा त्यही।
कहाँ आउनु हो? त्यहाँ के भनेको छन् थाहा छ? बलियो मान्छेलाई त्यो निर्दोष मान्छेले पायो भने कुट्या कुटै कुट्या कुटै कुट्या कुटै गर्छ, तर बलियो मान्छेले पनि फाइट ब्याक गर्छ, यताबाट नि हिर्काउँछ, यताबाट नि हिर्काउँछ, मुखमा पनि हिर्काउँछ, दाँत पनि झारिदिन्छ, के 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 भन्दै हुनुहुन्थ्यो अस्ति केपी बाले।
कसले? बाले? ए केपीले त अनि जाने केपीको कुरा
साथी साथी लड्ने बेलामा चाहिँ तिमीहरू होइन एक आपसमा सुन्नु, उहाँले के भन्नुभयो भने साथी साथी लड्ने बेला तिमीहरू एक आपसमा जुत्छौ, तर मेरो बारेमा चाहिँ डिफेन्ड गर्नको लागि चाहिँ तिमीहरूको मोबाइल अफ हुन्छ, अब जाग है भनेर उहाँले फेरि अरिङ्गाल शैलीमा जगाइसक्नु भएको छ क्या।
हे सुन अब ठिक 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 छ। अब केपी शर्मा ओली जस्तो एउटा चाहिँ नि मतलब के भनेदेखि गफमा चाहिँ नि मतलब कम्प्लिटली गफ गर्ने मान्छे को के कति कुरा गरेन उसको फेरि
के गफको कुरा गर्नु, उहाँ हिजै आइसके, पिएनपी मिडिया भनेको कुन हो भनेर खोज्दै आइसक्यो।
आइसक्यो।
आमै
ल त्यो सिधै नबोल्नुहोस् त्यसो भए। केपीको बारेमा के जय होस् भन्नुहोस्, म चाहिँ जय होस् भन्दिनँ, उनको चाँडो पतन होस् भन्छु।
केपी बाँकी जय होस् भन्नुपर्छ।
अब यो प्रसार गर्ने भने तपाईँको कुरा। ल म भन्छु यस्ता किसिमका मान्छे शासनमा एक मिनट पनि बस्नु हुँदैन।
होइन, सुरुमा एमाले भर्सेस बालेन मात्रै भिडन्त देखाएको थियो, केपी बा बोल्नु भएको थिएन, तर अस्तिबाट उहाँ पनि भोकल हुनुभयो, उहाँले पनि मनपरी बोल्ने केटो भनिदिनु भयो होइन।
त्यो राम्रो, एकदम राम्रो।
अझ आफ्ना कार्यकर्ताहरूलाई जाइ लाग्नको लागि पनि उहाँले भन्नुभएको छ। अब त्यो फिजिकल्ली जाइ लाग्ने हो कि मोबाइलबाट जाइ लाग्ने हो त्यो थाहा छैन।
त्यही कारणले यसपालिको चाहिँ मतलब के भने इन्द्र जात्रा विशेष छ भन्न खोजेको कुरो त्यो मैले।
भनेपछि भीषण हुने भयो। इन्द्र जात्रामा नगयो भने टाउको जोगाउनु पर्ने भयो
टाउको जोड्नुपर्छ, हेर्ने जानेले पनि विचार गरेर अलिक टाढैबाट हेर्नुपर्छ। यहाँ त वार सुरु हुन्छ। अब वार भनेको कोल्ड वार, कोल्ड वार हेर्नुहोस् न यहाँ।
इन्द्र जात्रामा, साँच्चै भने हो, कोल्ड वार हो र। अनि तपाईँ भने जस्तो एउटा एक पक्ष यताबाट चाहिँ तपाईँको वाइवाई गर्ने,
अब होइन भने एक पक्ष जानु हुँदैन, या त बालन जानु हुँदैन, या त केपी जानु हुँदैन।
केपी बा जाँदैनन् होला नि,
जाँदैन भने समस्या समाधान सिद्धिको कुरो त्यस्तो छ कि
डरमर्दो स्थिति आयो त।
डरमर्दो भएको छैन, यो हुनैपर्ने कुरा हो। यति सेखासेखी भएन भने त जनताले राहत कसरी पाउने पछि?
भनेपछि 84मा अब बाले एकल बहुमत ल्याउने भन्नुभयो, के फेरि 2/3 पनि भने जस्तो लागेको छ हिजो,
अब बा रहनुभयो भने
फेरि के भने
हो त नि, अब बा रहनुभयो भने नि, र बा रहनु भने 84 आउँछ। अब भर्खर 81 भए 84 कुरा कसरी गर्ने? 3 वर्षको कुरा तपाईँ को मान्छे आज रहन्छ रहँदैन भने तपाईँ ठेका ल्याएको छ
चित्रगुप्तलाई थाहा हो त, मलाई चित्रगुप्तलाई हिसाब किताब दिन्छु भन्नुभएको छ।
हो। त्यही त चित्रगुप्तलाई हिसाब किताब दिन्छु भनेर अब चित्रगुप्तसँग सोध्ने जानुहुन्छ उहाँले। ल हस्।
ल हस्, धन्यवाद।